दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार महत्त्वपूर्ण छ। सरकार र जेनजी प्रतिनिधि बीच भएको सम्झौता विरुद्धको रिटमा सुनवाई सुरु। पार्टी फुट्न हुँदैन भन्छन् देउबा, के गर्लान् त गगन विश्वप्रकाश शर्मा। गगन थापा लगायतलाई कारबाही गर्ने संस्थापनको तयारी। थाइल्यान्डमा गुडिरहेको रेलमा क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु। काङ्ग्रेस विशेष महाधिवेशन सभापति गगन थापाको मात्रै उम्मेदवारी। काङ्ग्रेस महामन्त्री दय थापा र शर्मा कानुनी परामर्शमा। सिन्धुलीमा 75,000 अमेरिकी डलर सहित एकजना पक्राउ। मुद्दा फिर्ता गरिदिन माग गर्दै महान्यायाधिवक्ता सम्म कार्यालयमा रविको निवेदन। यात्रुले जहाजको आपतकालीन ढोका खोल्दा उडान ढिला। वाम आँखामा काङ्ग्रेसको विशेष महाधिवेशन। काङ्ग्रेस विशेष महाधिवेशन महामन्त्री दय विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको उम्मेदवारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी तपाईहरूलाई विभिन्न देशमा घटेका घटना परिघटना एक मुष्टमा हामीले तपाईहरूलाई जानकारी दिने गर्दछौँ। हामीसँगै रहनुहोला अन्तिमसम्म। अहिले भने लागौँ अहिलेको विशेष समाचारतर्फ। काङ्ग्रेस विशेष महाधिवेशन महामन्त्री गुरु घिमिरे र प्रदीप पौडेलको पनि उम्मेदवारी रहेको भन्ने सन्दर्भमा चर्चा गरौँ। के भइरहेको छ त यति बेला? नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन प्रदीप पौडेल र गुरु राज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दिएका छन्। निर्वाचन समिति स्रोतका अनुसार आइतबारदेखि भृगुटी मण्डपमा जारी दोस्रो विशेष महाधिवेशनमा काङ्ग्रेस नेता घिमिरे र पौडेलको महामन्त्री उम्मेदवारी दिएको पाइएको छ। सभापति भने गगन थापाले मात्रै एकल उम्मेद्वार दिएको यति बेला जानकारी आएको छ। बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग थापा र शर्माले वार्ता गरेका थिए, तर वार्ता सफल भएन। वार्ता सफल नभएपछि दुई महामन्त्री थापा र शर्मा कानुनी विदहरूसँग परामर्श गरिरहेका छन्। निर्वाचन समिति संयोजक सीताराम केसीका अनुसार दिउँसो 1 बजे नामावली सार्वजनिक गरिसकिएको छ। मुद्दा फिर्ता गरिदिन माग गर्दै महान्यायाधिवक्ता कार्यालयमा लामिछानेको निवेदन परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। उनी माथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगीको आरोपका साथसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको थियो। उनले महान्यायाधिवक्ता कार्यालयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिइदिन आग्रह गरेका हुन्। आफूमाथि राजनीतिक पूर्वाग्रहबाट लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग राखी थुनामुक्त नहुँदै उनी जहाँको निवेदन त्यहीँ दिनुपर्ने रहेछ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतले भन्यो, अहिले धरोटी र बैंकिङ जमानतमा थुनामुक्त भएर आएपछि फेरि फरक निवेदन दिनुभएको छ। महान्यायाधिवक्ताका कार्यालयका स्रोतका अनुसार उनले सहकारीको रकम अपचलनको आरोपमा चलाइएको ठगी मुद्दासँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा राजनीतिक पूर्वाग्रहको आधारमा फसाउन खोजिएको चाल भनी जिकिर गरेको स्रोतले बताएको छ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैदी सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको उनको जिकिर छ। ती आरोप छोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको उनले जिकिर गर्दै आएका छन्। 3-4 दिन अघि उहाँले पूरक निवेदन दिएपछि त्यसको अध्ययन र प्रक्रिया अघि बढेको छ। महान्यायाधिवक्ता कार्यालय स्रोतले भन्यो, अहिले सहन्यायाधिवक्ताको तहमै अध्ययन र छलफलमा छ भने त्यहाँबाट राय सहित अघि बढेपछि नायक महान्यायाधिवक्ता सचिव स्तरीय सरकारी वकिलबाट थप राय सहित न्यायाधिवक्ता समक्ष पेश हुनेछ। मुलुक फौजदारी कानुन संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानुनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमा छ।
सरकारले 2077 सालमा सरकारवादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार संगठित अपराधको मुद्दा समेत फिर्ता गर्न मिल्दैन। निर्देशिकाले प्रचलित कानूनले निषेध गरेका मुद्दा पनि फिर्ता लिन नमिल्ने भनेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा पनि मुद्दा चलिरहेको, त्यसै गरी रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको मुद्दा छ। चितवनको मुद्दामा भने संगठित अपराधको आरोप थपिएको छैन। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट रकम प्रवाह भएको थियो। त्यही बेला रवि लामिछाने गोर्खा मिडियाको प्रबन्धक निर्देशक थिए। गोर्खा मिडियाका अध्यक्ष जीवी राई लगायतलाई मिले मतमा सहकारी ठगेको आरोपमा उनीमाथि 5वटा जिल्ला अदालतमा मुद्दा चलाइएको छ। पूर्वपक्षको थुनामा रहेका लामिछाने केही साता अघि उच्च अदालत बुटवलको धरौटी तथा जमानत सम्बन्धी आदेशबाट कारागार मुक्त भएका हुन्। यात्रुले जहाजको आपतकालीन ढोका खोल्दा उडान ढिला भएको छ। बुधबार भैरहवाबाट काठमाडौँका लागि उडान भर्ने तयारीमा रहेको बुद्ध एयरको उडान नम्बर 852 जहाज 9 NAADBमा यात्रु सुमन गौतमले अनधिकृत रूपमा आपतकालीन ढोका खोल्दा उक्त उडान ढिलो भएको पाइएको छ। उक्त कार्यमा संलग्न यात्रुलाई तत्कालै विमानस्थल सुरक्षाकर्मीको जिम्मा लगाइएको छ। हवाई सुरक्षा मापदण्ड अनुसार जहाजको विस्तृत प्राविधिक परीक्षणका लागि काठमाडौँबाट प्राविधिक टोली भैरहवा प्रस्थान गरिसकेको छ। पूर्ण परीक्षण र सुरक्षा सुनिश्चित भएपछि मात्र जहाज उड्ने अर्थात् उडान भर्ने बताइएको छ। नागरिक उड्डयन प्राधिकरणको नियमित अनुसार विमानको आपतकालीन ढोका बिना कारण खोल्नु गम्भीर कानुनी अपराध हो। यसबाट यात्रुमा पनि पर्न सक्ने ठुलो असुविधा हुन्छ। असुविधामा पनि यसले ठुलो असर पार्ने गर्दछ। त्यसैले जहाँ पायो त्यति बेला, जसरी पायो त्यति बेला विमानको ढोका खोल्नु भनेको अपराधजन्य कार्य हो भन्ने कुरामा पनि सबैले ध्यान दिनुपर्ने सबैले देखिएको छ। सरकार र जेनजी प्रतिनिधिहरू बीच भएको सम्झौता विरुद्धको रिटमा सुनवाई सुरु भएको छ। सरकार र जेनजी प्रतिनिधिहरू बीच भएको सम्झौता विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनवाई सुरु भएको छ। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले पुस 4 गते उक्त सम्झौताका बारेमा प्रधानमन्त्री सुशीला कार्कीका नाममा कारण देखाउ आदेश गर्दै 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको थियो। यही गत पुस 3 गते अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भण्डारी, रोहित झा, सरोज कटेल तथा कानूनका विद्यार्थीहरू आयुष बडावल र प्रवीण पौडेल र स्मृति अधिकारी लगायतको दायर गरेको रिट छुट्टा छुट्टै रिट निवेदनमा सम्झौता संविधान विपरीत भएको उल्लेख गरिएको थियो। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाएका थिए भने भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधि बीच मङ्सिर 24 गते 10 बजे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन नभएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला आउन सम्मका लागि यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रविको मुद्दा फिर्ता लिने सरकारको तयारी चिन्ताजनक, महेश बस्नेतको भनाई। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा सरकारले गोप्य रूपमा फिर्ता गर्ने गृह कार्य अघि बढाउने दावी गरेको छन्। उनले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका हुन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमै राखेर सांसद र पद जोगिने तर सांसद ध्वस्त निलम्बन हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि उनले गम्भीर प्रश्न समेत उठाएका छन् भने आरोप पनि लगाएका छन्। यो प्रक्रिया न्याय नभई आपराधिक लुकाउने षड्यन्त्र भएको उनको भनाइ छ। अपराध स्वीकार्यको अवस्था देखिएको वा रवि लामिछाने र उनको पार्टीका संरक्षक सुशीला कार्की समेत संरक्षण र सरकार लागेको पनि स्वयं देखिएको उनले आरोप लगाएका छन्। सरकारको यस्तो चलखेल लोकतन्त्र, विधिको शासन र न्याय प्रणालीका लागि अत्यन्तै खतरनाक रहेको बस्नेतले ठहर गरेका छन्। उनको अब जनदबाव र स्वतन्त्र न्यायको दृढतापूर्वक निष्पक्ष भूमिका निर्वाहको सहकार्य गर्न अनुरोध समेत गरेका छन्। यसरी जे पायो त्यही, जति बेला पायो त्यति बेला, जसको पायो त्यसैको हो, यसरी काम गर्न नहुने भन्दै उनले बताएका छन्। सरकारले निष्पक्ष रूपमा काम गर्नुपर्ने उनले दावी गरेका छन्। दमक भ्यू टावरलाई अस्पताल वा कलेज बनाऊ, फोटो खिचेर देश चल्दैन, सुदन गुरुङ। जेनजी अगुवा सुदन गुरुङले झापाको दमकमा रहेको भ्यू टावरलाई अस्पताल वा कलेजको रूपमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै करदाताको करिब 1.5 अर्ब रुपियाँ लगानीमा भएको संरचनालाई खाली राख्नुभन्दा जनताको प्रत्यक्ष उपभोगमा ल्याउनु पर्ने बताएका छन्। गुरुङले करिब 1.4 देखि 1.5 अर्ब रुपियाँ खर्चेर बनाइएको टावर अग्लो भए पनि योजनाविहीन र उद्देश्यविहीन भएर थन्किएको टिप्पणी गरेका छन्। निर्माण सम्पन्न भए पनि भवनको प्रयोगबारे स्पष्टता नहुँदा जनताको जीवनसँग जोडिन नसकेको उनको भनाइ छ। उनले समस्या पैसाको नभई सोच र बेफारदारिताको भएको बताउँदै संरचना भत्काउने नभई सोच बदलेर जनताको कर जनतामै फर्काउनु पर्नेमा जोड दिएका छन्। टावरलाई कसरी सञ्चालन गर्ने भन्ने बहस भइरहँदा गुरुङले यसलाई क्षेत्रीय डायग्नोस्टिक र विशेष सेवा सहितको अस्पताल बनाउन सकिने समेत बताएका छन्। झापामा नागरिक उपचारका लागि टाढा जानुपर्ने बाध्य अन्त्य गर्न टावर आपतकालीन उपचार र डायलिसिस जस्ता तथा आमा र नवजात शिशुको उपचार सेवा सुरु गर्न सकिने उनले सुझाव दिएका छन्। यो भवनलाई दिनदिनै मानिस बचाउने।